एउटा राम्रो खालको स्याड वर्ड शब्दहरू लिएर उपस्थित भइसकेको छु। यो चाहिँ सुशान्त लामिछाने सरले मेसेज गर्नुभयो, भान्जाले, सुशान्त भान्जाले मलाई मेसेज गरेर मैले यसको विषयमा रियाक्सन भिडियो र बनाउन गइरहेको छु। कस्तो लाग्छ शब्द, एकदम दामी लाग्यो मलाई चाहिँ, सुनेर प्रतिक्रिया दिनुहोला। कस्तो
छुट्टिनु पर्दा सन्तानबाट बगाएको होला आँसु बाघैले पनि, काटिँदा मूल रुखबाट चिच्याउँदो हो खुब हाँगैले पनि। छोरो उडाउन आएका बालाई हेर्दै भन्यो त्यो जहाजले, जति देखेको छु आँसु मैले नदेखेको होला खुद आँखैले पनि। यता हिँड्छन् उता हिँड्छन् छोरो उड्ने दिन, भित्रभित्रै अटमट्टिन्छन् छोरो उड्ने दिन। थाप्लोमा टेकेको हजारौं लाखौं ऋणमा नआत्तेका बा परान फुत्के झैँ छटपटिन्छन् छोरो उड्ने दिन। रोइरहेछ दोसल्ला अनि ओइलाएको देख्छु हार पनि, नजा कान्छो यहीँ बस भन्दै कराएको देख्छु दिवार पनि। अस्तिसम्म राजधानी समेत नदेखेको छोरोले आज एकैचोटि विदेश उड्दा बौलाएको देख्छु परिवार पनि। बा भन्दैछन् एकैचोटि पुग्दैनस् माथि, सुस्त सुस्त चढ, गिर्न सक्छस् होसियार भई बाटो हेर्दै बढ। टिकट काटेपछि पनि मान्छ सधैँ भन्थे बा ब्याचलर यहीँ पढ अनि लोकसेवामा लड। अह मानेन, आकाश छुने सपना उसको भुइँ टेक्न मानेन। किला टेक्न जन्म्याउ भन्थ्यो सुई टेक्न मानेन। विदेश जान्छ हाम्रो ऋण सब तिर्छ भन्दै उसकी आमाले सम्झाउँथे के को पिर छ भन्दै, आँट्यो ठिकै छ भन्दै काँधमा धाप हान्दिए, जता जता भन्यो त्यतै औँठा छाप हान्दिए। तर डर निकै थियो, अन्जान देश अन्जान सहर, न कसैको सहारा न कसैको भर, कोठा पाउला नपाउला बासका लागि, अन्न पाउला नपाउला घाँसका लागि। न दाउरो चिरो यहाँ न खेत खन्न बल छ, काम पाउला के पाउला हात पनि कोमल छ। चहल पहलमा घर फर्किने मनै खस्यो भने, झिलिमिली देखेर उतै बस्यो भने। छोरा छोरा यहीँ बसेर कमाउन लागेको भए उसको कमाइले हाम्रो पेट नभरे पनि ऊ सँगै भएकाले हाम्रो मन पनि भरिन्थ्यो। सानो सानो व्यवसाय गरिन्थ्यो, सँगै जितिन्थ्यो, सँगै झरिन्थ्यो। हरेक दिन लाग्थ्यो चाड जस्तै, मेरो श्रीमती शरीर अनि छोरो प्राण जस्तै। ऊ त्यहाँ हार्दा साथ कसले देला, यहाँ त म थिएँ उसको बडीगार्ड जस्तै। अलिकति नै आँट हद चाहिँदो रहेछ, घृणा कसरी गर्नु ठुलै खत चाहिँदो रहेछ। 20 कटेर 21 नलाग्दै विदेश पठाउन पनि आफ्नै मुटु आफैले काट्ने हिम्मत चाहिँदो रहेछ। अचेल सुनसान भाषा डेरा पनि, साउरिएको छ चेहेरा पनि, बिरामी छिन् उनी अनि हात गल्दैछन् मेरा पनि। उनी भन्छन् झार घुरान गोडी हुर्काको बोडी बेचेर पालिउला हामी दुई जोडी, कोखबाट निकाली काखैमा हुर्काएको गन्तव्यको सीता बाटो नै मोडी, छोरी गएकी छिन् पराईको घर अनि छोरो गएको छ यो देशै छोडी। म सोचिरहेछु विदेशको हावाले छोएर फेरि सानो सानो कुरामा झर्केला कि, बुढा बाबुआमा बोझ भयो भन्दै कर्तव्यबाट नि तर्केला कि। के नै छ र नेपालमा त्यही बाउको नामको सम्पत्ति बाहेक, नाम सारी गरेर गएपछि फेरि यो घरमा नै नफर्केला कि। अल्पत्रै परी दुई बुढाबुढी के र कसो गरौँ जस्तो, लौरीको सहारा तिमी र म, घर होला फेरि वृद्धाश्रम जस्तो। खैर हाम्रो लागि सधैँ कति गरोस्, आफूले चिताएको जति गरोस्, जिम्मेवारी हाम्रो पुरा भयो प्यारी, जे होस् हाम्रो उसले प्रगति गरोस्। कोख र काखमा हुँदासम्म पो हाम्रो हुन्छन्। हुर्केसी छोरो श्रीमान हुन्छ कसैको, छोरी हुर्केसी कसैको बुहारी हुन्छ, श्रीमती हुन्छ। उनीहरूको आफ्नै जिन्दगी हुन्छ, आफ्नै हुन्छ कर्तव्य पनि। परिवार बनाउँछ नयाँ अनि नयाँ नै बन्छ गन्तव्य पनि। फर्किए स्वागत गरिहाल्नेछ, नफर्के हेरौँला झ्यालबाट झाँकी। ज्यान दिने म छु, ध्यान दिने म छु, ए माया किन निराश बाकी। जिन्दगी उनको निर्णय उनको कर्तव्य सम्झी भेट्न आइराख्लान्, नत्र बाबुआमा जीवन या मरुन्। आशा छ हुनेछ यादवमा बाँकी। हामी फेरि एक्लै,
हामी फेरि एक्लै।
फेरि एक्लै।
शब्द दामी छ, स्याड शब्द नाइस, मोबाइल लेख्नु भएको छ हाम्रो सरले। यो चाहिँ सुशान्तले मलाई मेसेज गरेको अनुसारले एकचोटि हेर्ने पनि मौका पाइयो र दामी र राम्रो लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो भन्दै आजको भिडियोमा बिदा चाहन्छु। हस्, बाई।